हेलो एभ्रिवान साथीहरू, तपाईहरु सबैजनालाई आजको यस नयाँ भिडियोमा स्वागत छ। धेरैजनाले सोध्ने प्रश्न, माल्टा चाहिँ कसरी आउन सकिन्छ, कति खर्च लाग्छ भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ। यो विषयमा चाहिँ आज तपाईहरुलाई चाहिँ यो भिडियोमा म तपाईहरुलाई बताउने छु र पहिला पनि मैले धेरै भिडियोहरुमा तपाईहरुलाई बताइसकेको छु, भनिसकेको छु हैन। सो रिसेन्टली कति रुल्सहरू चाहिँ चेन्ज भएको छ, त्यो कारणले गर्दाखेरि पनि कति चार्जेसहरू डिफ्रेन्ट हुन सक्छ। तर यो भिडियोमा चाहिँ म तपाईहरुलाई सबै बताउने प्रयास गर्नेछु है। विशेष गरी अहिले चाहिँ म यो माल्टा इन्टरनेसनल एयरपोर्टको चाहिँ पछाडिपट्टि छु, रनवेको साइडमा। यहाँबाट चाहिँ तपाईहरुले चाहिँ प्लेनहरू उडेको पनि देख्न सक्नुहुनेछ, या प्लेनहरू ल्यान्डिङ भएको पनि देख्न सक्नुहुनेछ। तपाईहरुलाई त्यो भ्यूहरू पनि बिस्तारै म तपाईहरुलाई देखाउने छु र विशेष गरी चाहिँ यो टपिकको बारेमा हामी कुराकानी गर्नेछौँ। माल्टा चाहिँ तपाईको विशेष गरी चाहिँ कसरी आउनुहुन्छ त्यसमा चाहिँ डिपेन्ड पर्छ तपाईको चाहिँ खर्च कति लाग्छ भन्ने कुरा चाहिँ है। विशेष गरी यहाँ गभर्मेन्टलाई लाग्ने चार्जेसहरू मात्रै म तपाईलाई भन्ने छु, त्यसपछिको एक्स्ट्रा चार्जेसहरू भनेको चाहिँ एजेन्टको हो। सो एजेन्टले लिने चार्जेसहरू है त। तपाईँ आफैले नै एप्लाई गर्नुहुन्छ भने चाहिँ गभर्मेन्टको चार्जेसहरू मात्रै तपाईँले तिर्नुहुन्छ भने, अब एजेन्टबाट एप्लाई गर्दै हुनुहुन्छ भने एजेन्टको चार्जहरू, मेन पावरको चार्जहरू लिने गर्छ हैन। सो त्यो कारणले गर्दाखेरि त्यसमा डिपेन्ड हुन्छ। अनि कतिपय कम्पनीहरूले चाहिँ कम्पनीले पनि पैसा लिन्छ है, चार्जेसहरू लिन्छ। तर अहिलेको यो भिडियोमा चाहिँ गभर्मेन्टले कति पैसा लिन्छ त्यो मात्रै भन्ने छ है तपाईँलाई। रिसेन्टली चेन्ज भएको रुल अनुसार चाहिँ तपाईँले चाहिँ यहाँ माल्टामा आउँदाखेरि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, जुन चाहिँ सिङ्गल पर्मिट भन्छ है। सिङ्गल पर्मिट एप्लाई गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ 600 युरो तपाईँले चाहिँ एप्लिकेसन फी तिर्नुपर्ने हुन्छ, जुन चाहिँ गभर्मेन्टलाई नै जान्ने हो, त्यो कसैले खाने पैसा पनि होइन। 600 युरो पैसा तपाईँले नेपालीमा कन्भर्ट गरेर गुगलमा हेर्न सक्नुहुनेछ कति लाग्छ भनेर। 600 युरो फर्स्टमा तपाईँलाई चाहिँ गभर्मेन्टको लागि तिर्नुपर्ने हुन्छ, त्यो तपाईँको लाग्छ। त्यो चाहिँ नर्मली होटेल इन्डस्ट्री बाहेक, टुरिज्म इन्डस्ट्री बाहेक चाहिँ अरू सेक्टरमा जाने मान्छेहरूको लागि मात्रै है। अब तपाईँ होटेल इन्डस्ट्रीमा एप्लाई गर्दै हुनुहुन्छ, टुरिज्म सेक्टरमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले स्किल पास गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ फर इक्जाम्पल तपाईँ वेटरमा, बारटेन्डरहरूमा होइन, कुकहरूमा, सेफहरूमा तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने होटेल इन्डस्ट्रीसँग रिलेटेड जति पनि जबहरू छ अथवा टुरिज्मसँग रिलेटेड जति पनि जबहरू छ तपाईँ त्यसमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ स्किल पास गर्नुपर्ने हुन्छ अहिलेको अवस्थामा चाहिँ। सो त्यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालभन्दा बाहिरबाट आउँदै हुनुहुन्छ भने 475 युरो लाग्छ जस्तो लागेको छ। तपाईँले चाहिँ स्किल पासको वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ त्यो कति लाग्छ भने चाहिँ। अनि स्किल पास गरिसकेपछि मात्रै तपाईँले सिङ्गल पर्मिट एप्लाई गर्नुपर्ने हुन्छ, जो जति होटेल इन्डस्ट्रीमा गर्दै हुनुहुन्छ भने है। सो यो चाहिँ होटेल इन्डस्ट्रीमा एप्लाई गर्ने मान्छेहरूको लागि एक्स्ट्रा चार्जेस हो। मेन गभर्मेन्टको लागि लाग्ने भनेको 600 युरो भइहाल्यो सिङ्गल पर्मिटको लागि, जसलाई चाहिँ हामीले चाहिँ वर्क पर्मिट भन्छ त्यसको लागि है। अनि अर्को भनेको चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट आइसकेपछिको अर्को खर्चहरू लाग्ने भनेको चाहिँ तपाईँको चाहिँ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ होइन। सो डकुमेन्ट बनाउने खर्चहरू नर्मली 30-40 हजार 50 हजार म्याक्सिमम् लाग्छ भनौँ होइन। सो तपाईँले त्यो डकुमेन्टहरू बनाउनको लागि त्यति खर्च लाग्छ। अनि भिएफएसको लागि जाँदाखेरि तपाईँले चाहिँ वर्क पर्मिट आइसकेपछिको नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँले भिएफएस ग्लोबलमा गएर आफ्नो चाहिँ एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ। यहाँको चाहिँ अब कम्पनीले भिजा दिने भन्ने हुँदैन, तपाईँले चाहिँ भिएफएस ग्लोबलमा गएर, जसलाई हामीले अब कति मान्छेले चाहिँ एम्बेसी पनि भन्छन्, खासमा त्यो एम्बेसी होइन, भिएफएस ग्लोबलमा गएर तपाईँको डकुमेन्ट सबमिट गर्नुपर्छ। डकुमेन्ट सबमिट गरिसकेपछि चाहिँ अब तपाईँको चाहिँ भिजा लाग्ने नलाग्ने भन्ने कुराहरू चाहिँ त्यहाँ थाहा हुन्छ है। अहिले यहाँ प्लेन उड्न लागेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम नोइज आइरहेको छ है, कतिपय भोइसहरू सुनिरहेको छ कि छैन थाहा भएन। बट तपाईँले चाहिँ भिएफएस ग्लोबलमा जानुभन्दा अगाडि एउटा अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नर्मल अपोइन्टमेन्ट लिनुभए चाहिँ 150 युरो लाग्छ। अब तपाईँले चाहिँ एक्सटेन्डेड जुन चाहिँ चाँडै पाउने सर्भिस लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ 250 युरो लाग्छ होइन। सो तपाईँले चाहिँ त्यो बुक गर्न सक्नुहुन्छ। विशेष गरी नेपालको एटिएम कार्डहरूले त्यति चल्दैन होइन। सो डलर कार्डले तपाईँको चल्न सक्छ, ट्राई गर्न सक्नुहुनेछ। भएन भने चाहिँ यहीँ माल्टामा तपाईँको जो जति साथीहरू हुनुहुन्छ उहाँहरूको थ्रुबाट चाहिँ तपाईँले चाहिँ अपोइन्टमेन्ट विशेष गरी बुक गर्नुपर्ने हुन्छ है। अपोइन्टमेन्ट बुक गर्दाखेरिको मैले चार्ज भनिहालेँ, नर्मल चार्ज लिनुहुन्छ, नर्मल अपोइन्टमेन्ट लिनुहुन्छ भने 150 युरो लाग्छ, एक्सटेन्डेड लिनुहुन्छ भने 250 युरो लाग्छ। खर्चहरू तपाईँले नोट डाउन गर्न सक्नुहुनेछ। अब तपाईँले चाहिँ अपोइन्टमेन्ट लिएर भिएफएस ग्लोबलमा डकुमेन्ट बुझाउन जानु भइसकेपछि तपाईँले चाहिँ अब भिएफएस ग्लोबलमा पनि खर्च लाग्छ भित्रखेरि है। भित्र तपाईँको चाहिँ एप्लिकेसन चार्ज भनेर उनीहरूले लिन्छ, अराउन्ड तपाईँको 20-30 हजार तपाईँको चार्जेसहरू लिन्छ। त्यो चाहिँ हेरेर हुन्छ। 150 युरोको तपाईँले अपोइन्टमेन्ट लिनु भएको छ भने त्यो अनुसारको चार्ज लिन्छ, 250 युरो अनुसारको अपोइन्टमेन्ट लिनुभएको छ भने त्यो अनुसारको चार्ज तपाईँलाई लिन्छ। सो बेसिकली तपाईँले मेन तिर्नुपर्ने खर्चहरू भनेको चाहिँ यति नै हो है। डकुमेन्ट बनाउन्जेलसम्ममा तपाईँको खर्च लाग्ने भनेको चाहिँ त्यति हो। तपाईँले अब भिजा लगाइसकेपछि श्रम गर्नु पर्यो होइन, भिजा लगाएन भने छुट्टै छ, भिजा लगाइसकेपछि श्रम गर्नु पर्यो, टिकट काट्नु पर्यो, त्यो भनेको तपाईँको आफ्नै खर्चहरू, त्यो भनेको कति लाग्छ भने तपाईँ आफैले हिसाब गर्न सक्नुहुनेछ है।
सो नर्मली भन्दाखेरि तपाईँले के कति खर्च लाग्छ भनेर चाहिँ म सर्ट त भनिदिइहाल्छु तपाईँलाई। फर्स्टमा तपाईँको 600 युरो लाग्छ, अपोइन्टमेन्ट बुक गर्दाखेरि 250 राख्नुहोस्, डकुमेन्ट बनाउँदाखेरि तपाईँको 40-50 हजार राख्नुहोस् होइन। अब तपाईँको चाहिँ भिजा लगाइसक्यो भने अथवा भिजा बुझाउन जाँदाखेरि भिएफएस ग्लोबलमा जाँदाखेरि तपाईँको चाहिँ 30-40 हजार तपाईँको राख्नुहोस्। अनि तपाईँको चाहिँ भिजा लगाइसकेपछि श्रम गर्नु पऱ्यो, श्रम गर्दाखेरि तपाईँले चाहिँ 15-20 हजार तपाईँले चार्ज राख्न सक्नुहुनेछ। अनि तपाईँको भिजा लगाइसकेपछि तपाईँ माल्टा आउँदाखेरि लागि टिकटको तपाईँले चाहिँ खर्च तपाईँले राख्न सक्नुहुनेछ। अनि मेन कुरा एउटा कुरा बिर्सिनु नहुने भनेको चाहिँ तपाईँले चाहिँ भिएफएस ग्लोबलमा जानुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ डिक्लेरेसन अफ प्रुफ बुझाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले चाहिँ कसैसँग चाहिँ कुनै हाउस ओनरहरूसँग तपाईँले चाहिँ लिज एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँले चार्जेसहरू तिर्नुपर्ने हुन्छ। कसैको चाहिँ कम्पनीले नै यो कामहरू गरिदिन्छ भने कसैको चाहिँ कम्पनीले गर्दैन। सो त्यति बेला पनि तपाईँले चाहिँ 300-400 तपाईँले चाहिँ युरो तपाईँले चाहिँ चार्जेसहरू तपाईँले राख्न सक्नुहुनेछ है। सो नर्मली तपाईँले चाहिँ हिसाब गर्न सक्नुहुनेछ के कति लाग्छ भनेर होइन। सो यही नै हो कुराहरू चाहिँ तपाईँले चाहिँ अब आफैले एप्लाई गर्दा पनि लाग्ने खर्चहरू चाहिँ त्यति नै हो। अब तपाईँ मेन पावरबाट थ्रुबाट एप्लाई गर्नुहुन्छ भने चाहिँ मेन पावरले लिने, एजेन्टले लिने होइन, त्यो चार्जेसहरू डिफ्रेन्ट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम बुझेर तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अहिलेको अवस्थाहरू के छ भनेर रिसर्च गरेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ है। अहिले चाहिँ एप्लाई गर्दाखेरि एकदमै महँगो छ। अब तपाईँले पहिल्यै 600 युरो तिर्नु पर्यो, पछि तपाईँ अब होटेल इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ भने त्यति बेला तपाईँले फेरि 475को तपाईँले चाहिँ स्किल पास तपाईँले गर्नु पर्यो होइन। लगभग लगभग तपाईँको कामहरू बनेन भने 3-4 लाख पैसा तपाईँको यतिकै वेस्ट जान्छ होइन। सो त्यो पैसा तपाईँलाई फिर्ता पनि आउँदैन, केही पनि हुँदैन। सो एकदमै विचार गरेर तपाईँले गर्न सक्नुहुनेछ है। भोलि अब तपाईँले सेभिङ गरेको पैसाहरू होइन अब यतिकै जान सक्छ होइन। सो भिजा तपाईँको कसैको हातमा हुँदैन, ग्यारेन्टी पनि हुँदैन, कसैले भिजा दिन्छु भन्ने पनि हुँदैन। यहाँको आइडेन्टिटीले तपाईँलाई भिजा दिन पनि सक्छ, भिजा नदिन पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै विचार गरेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। अझै पनि केही कुराहरू तपाईँले बुझेन भने चाहिँ मलाई तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। यही माल्टामा भएको मान्छेहरूले पनि अब जबहरू चेन्ज गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ, बनाइरहेको छ होइन अवस्थाहरू। सो बुझेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। सो मन पऱ्यो भने लाइक गर्न सक्नुहुनेछ, सेयर गर्न सक्नुहुनेछ र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।